नडराइकन है, यहाँबाट होला, यहाँबाट बटनमा चाहिँ नछोड ल।
कुन हाली उयो बिचबाट? ल
म त ढले ढले होला नि फेरि।
खोला बढेछ यार, टेन्सन। यस्तो राइडरहरू त सबजना चिप्लिँदै जानुभएको छ, मेरो हालत के होला त अब। गाइस हामी चाहिँ पानीमा भिजेर पनि, यहाँ मैले चाहिँ दाइको ज्याकेट लगाएको छु, जाडो भएर हातको अवस्था यस्तो छ होइन। हाम्रो चाहिँ यहाँ फेरि दाइहरूसँग चिया सिया खाएर पनि अब निस्किन पर्ने हुन्छ, फेरि उता फर्किनु पर्ने छ होइन।
ज्याकेट चाहिँ भित्र आयो।
त्यही हो, रमाइलो भएको थियो आउँदाखेरि चाहिँ, अब पानीमा पनि भिज्यो होइन। कस्तो भइरहेछ? भाग्यमानी हुनु तथास्तु।
एकदम राम्रो भयो है। अनि त्यो तँहरूलाई पनि आउनु मन छ भने आइज हाम्रो चाम्दीकोमा।
ओइ जाठा।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
ल अब हामीले चाहिँ बिस्तारै बिस्तारै तिनधारे होमस्टे सहितको बाहुबली झर्नालाई बाई बाई गर्नुपर्ने हुन्छ, बाई बाई भन्दै हिँड्नुपर्ने हुन्छ, अगाडिको यात्रा सुरु गर्नुपर्ने हुन्छ होइन। हाम्रो राइडरहरू अगाडि बढिसक्नु भएको छ। ल बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु होइन। को कसले मलाई सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होइन, लाइक गर्नु, कमेन्ट गर्नु। त्यही भन्दै एक सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। यति धेरै मेहनत छ यहाँ, ठेला उठिसक्यो ठेला। ल let's see, हेर्दै जाउँ, के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ न होइन। ल है त, तपाईँहरू पनि इन्जोय गर्नु होला। यस्तो राइडरहरू त सबजना चिप्लिँदै जानुभएको छ, मेरो हालत के होला त अब। ओ my God, मुटु ढुकढुक कल्चो फ्यार फ्यार। ए शिव, यहीँ सुरुवातमा यस्तै हुने होला जस्तो छ। भनेपछि असोज साउनमा सबजना पक्ताङ पक्ताङ ढल्ने बाटो चाहिँ यही रहेछ है गाइजहरू। ल है, लग्यो लग्यो।
बाटो यस्तो ए मान्छे नि लडेर यहाँबाट चिप्लेर एकचोटि मान्छे त्यहाँ पुगेको थियो होइन।
आयो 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 आयो, त्यही लिगमा हाल, त्यही लिगमा हाल।
एकजना सक्ने मान्छेले त उहाँलाई माथि लगेर आएको भने हुन्थ्यो नि, उहाँको बाइक माथि छ है।
मेरो बाइक माथि छ,
ल ल, ब्रेक खुट्टाको नलाऊ, अगाडिको मात्रै लगाऊ न, खुट्टाको लगाऊ। जाऊ जाऊ त जाऊ,
त्यहाँ नल्याउ के त्यति बेला
त्यहीबाट हाल, त्यहीबाट त्यही लिक हाल।
कि त यहाँ ल्याएपछि छेउछेउ हाले भयो।
ए क्लच तान्ने होइन नि साथी,
पर्दैन के दर्शनले डर्छ भन्नु कस्तो हो र।
ओइ वान बासु, ओइ वान बासु।
बासु चलाउनु पर्छ, लडे हो नि लडे, लड्दैन क्या त्यो लिगमा
पर्दैन बासु हुन्छ,
ब्याग चाहिँ
भने।
फेरि झोला पनि भए जति सबै उसकै गर्दो रहेछ।
त्यसरी झ्याप झ्याप ब्रेक लगायो भने त साथी, अनि कहाँ कि त ब्रेक लगाउँदै हिँड।
पछाडिको मात्रै हान्ने हो क्या।
बिस्तारै ल, म त ढले ढले होला नि फेरि।
हो लिग कस्तो डराएको यार यो मान्छे,
है त अर्को
के साह्रो डराएको यो।
आमा
स्टार्ट अफ गर त बासु पहिला,
यस्तो खतम छ त अनि बाटो।
बन्द गर ल, क्लच तानेर जाऊ, पछाडि मात्रै ब्रेक हान्नु। नर जाऊ, टेन्सन नगर न, तिमीलाई उस भएन क्लच छोडिदिइहाल,
ए जान्छ क्या, छोडा न भनेको।
क्लच तानेर सर छोडिदेऊ न, इजी जान्छ क्या।
खुट्टै
यही रोडहरू रहेछ नि लडे लडेको नि मान्छेहरू।
तिमीहरू कहाँ पुग्यौ,
अघि बिहान आउँदा त यस्तो केही फिलै भएको थिएन है।
बिहान त अनि पानी परेको थिएन त।
कहाँ पुग्यौ कहाँ?
यो त केही पनि होइन है प्रेम दाइ, हामी त यहाँ मान्छेले चिप्लिदिएको त्यस्तो बाटो
ल त्यहाँबाट सिन्धुली आएर के
त्यो
ल्याएको।
धुलीखेल आएर बस ल।
है मान्छे पनि त्यो बाइक समाउँदाखेरि उत्तानो हुने यहीँ हो।
चिप्लेर त्यहाँ पुगेको थियो होइन। Yes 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 yes. ल यतिको चाहिँ हुनु पऱ्यो कि। ल ल ल ल आयो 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 आयो।
ओ एकजना साथी चाहिन्छ।
यस ब्रेक चाहिँ लिँदै नलिने, ब्रेक चाहिँ लिने भन।
आइया
अब त जाँदैन साथी, ओर्लिनु पर्छ, अब त ओर्लिनु पर्छ साथी, जान्न त्यो। यता लिगमा पनि चढ्दैन, चिप्लिन्छ अब त्यो।
के जान्न ज्यान जाला जान्न।
अगाडिबाट तानौँ त, टायर तानौँ, टायर अगाडिको।
होइन होइन, अगाडिको त्यो लेगार्डमा तान्नुपर्छ, लेगार्डमा उठाएर तान्नुपर्छ क्या, माथिल्लो निकाल्नुपर्छ।
यो लेगा तानौँ त।
लेगार्ड सुइक्क उठाउ न यार। त्यो साथ तपाईँहरू दुईजना लेगार्ड एकपट्टिले उताबाट एकपट्टिले यताबाट तानौ न, जुरुक्क उठाएर यता लिकमा हाल न।
S S S.
गयो गयो गयो।
यही लिकमा हाल्यो त्यो मान्छेले।
जताबाट भए नि लानु चाहिँ पर्यो।
सोलो है, एकदमै सोलो।
नम्बर 1।
हामी सबै हेर्न बसेको ल।
हामी चाहिँ हेरेको हेरे।
केपी बा आयो, केपी बा। पुच्छर बान्दा बान्दै जान्छ त।
गयो गयो गयो, गयो गयो गयो।
ल ल ल ल, जाऊ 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 जाऊ। यतापट्टि लिकमा हाल्यो, पछाडिको टायर यो लिकमा हाल।
होइन होइन, नगर्देऊ न एउटा उसले त यार, त त्यस्तो नगर न, प्रो राइडरलाई त्यो बेइज्जत नगर न यार केटा।
अनि
गुड गुड, गयो गयो गयो।
अलि तल पुगेर साथी मुटुमा जाने सर मास यस्तो मिली जाने ठाउँमा अनि अगाडिको ब्रेक हान्ने होइन साथी। हो ल
गुड। ल बाइक फाइनली हाम्रो बाइकहरू साह्रै बिस्तारै
ओइ ओइ ओइ,
नआत्तिकन हाल है। गयो। रोक्नै होइन क्या नानी, यस्तोमा सर हिँड्ने हो। खुट्टा नटेक न, टेक्नै पर्दैन खुट्टा।
मेरो त बोली नै केही आएको छैन हौ साथीहरू, यस्तो डरलाग्दो छ बाटो, पुरै चिप्लो क्या। अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन म कसरी हिँडिरहेको छु भनेर, बोल्ने कुनै बोली नै फुटिरहेको छैन क्या, त्यस्तरी हिँडिरहेको छु। ल साथीहरू, हामी चाहिँ यहाँ थोरै रेस्ट गरेर पनि फेरि हिँड्यौँ होइन। त्यही हो, अघि बिहान आउँदा पानी नपरेर आनन्दले आउन सकेको थियो, अहिले पानी परेर सबजनालाई गाह्रो भइरहेछ। सबलाई त के भन्नु, मलाई चाहिँ दाइहरू त अब कुरै नगरौँ होइन, उहाँहरू त अब पर्फेक्ट हुनुहुन्छ नि त, अनि उहाँहरूको त के कुरा गर्नु र मैले अब मलाई चाहिँ गाह्रो भइरहेछ। अगाडि हिँड्ने मान्छेहरू झन् चिप्लेको देख्यो भने त झन् मुटु त सिरिङ सिरिङको हुँदो रहेछ हौ। भर्खर निसासिस चिप्लिनु भयो नि त, म पो डर लागेर किन यस्तो हुँदैछ मलाई, किन यस्तो हुँदैछ मलाई, ए सरकार डर लाग्ने मुटु मन हटाइदेऊ, मलाई बल देऊ रे क्या। आज हामी चाहिँ तल तल आउँदैछौँ फेरि, अलिकति भए पनि सास आउँदैछ। रात माटोले गरेर लास्टै डर लाग्दो रहेछ, फेरि रात माटोमा जस्तो चिप्लिने केहीमा होइन, थाहा छ होला तपाईँहरूलाई होइन। त्यही त, अनि गाह्रो छ, त्यही भएर डर लाग्दो रहेछ, मलाई चाहिँ डर लागिरहेछ। अन्त दाइहरूले लिड गरिरहनु भएको छ, नडराउ सिकाउँदै हुनुहुन्छ यसरी यहाँ हाल भनेर। भए पनि अब अलिकति डर भन्ने चाहिँ हुँदो रहेछ क्या मान्छेलाई, मलाई पनि त्यही भयो होइन, फुट फुट फ्याल्दो रहेछ, त्यही भएर अलिकति डर चाहिँ भन्ने छ मेरो मनमा होइन। अब कति कन्ट्रोल गरिरहेको छु नि त मैले त, कन्ट्रोलको त सीमै छैन, अब सक्दै सकिनँ भने चाहिँ के गर्नु भन्ने कुरा मात्रै हो साथीहरू। निस्सा लड्यो निस्सा।
लिक चेन्ज नगर न नानी, लिक चेन्ज गर्नै हुन्न क्या यस्तो ठाउँमा।
दाइ
निशा चोट आयो खै ओर्र त नानी।
यहाँ हेर्नु त,
लाउने हो।
नलाउने फेरि त्यो के होला, देब्रे हातको चाहिँ दिनु त, देब्रे हातको मात्रै, देब्रे एउटा मात्रै दिनु।
ट्राई गर त, ट्राई गर न।
यो बटान त ठिक छ, एउटा चाहिँ दिनु भने नि, बटानीपट्टि त केही नै भएको छैन। ओइ ओइ हामी चाहिँ बल्ल बल्ल यता आइपुग्दैछ। एकको एकमै झारेको भएर बाइक ओभर तात्तिन थाल्यो मेरो। हाम्रो चाहिँ निसासी फेरि अघि माथि चिप्लिनु भएर म त डरले केही बोल्नै सकिरहेको छैन क्या। अब हेर्नु न यस्तो ठाउँमा होइन, डर भन्ने कुरा यस्तो लाग्दो रहेछ। अनि म त केही नबोली हिँडिरहेको छु है साथीहरू। न फुट ब्रेकमा खुट्टा छ, ह्यान्ड ब्रेक त हान्नै भएन भन्नुहुन्छ। फुट ब्रेकमा मरै खुट्टा छैन त चिप्लेर हिलोले। My God, बाटो किन यस्तो? My God, बाटो किन यस्तो? उफ, तल तल झर्दैछ, अलिअलि आँस बढ्दैछ, तल तल झर्दैछ, अलिअलि आँस बढ्दैछ गाइजहरू होइन। हामी चाहिँ बगरमा आइपुग्न लाग्यो साथीहरू, अलिकति पनि सास आएको छ। अनि किनकि उकालो त अब चिप्ल्यो भने दाइहरूले थेकिदिनुहुन्छ कि भन्ने आशले ओह्रालोमा त बिचरा समाउन पनि सकिँदैन नि त। अनि त्यो एउटा आश चाहिँ हो, सकेसम्म त आफैले कन्ट्रोल गर्नुपर्छ होइन। सकेन भने पनि दाइहरू हुनुहुन्छ। मेरो चाहिँ हातमा ठेला उठेको भएर हाम्रो एकजना राइडर दाइले उहाँको ग्लोभ्स, हजुर उहाँको ग्लोभ्स दिनुभएको छ। त्यही भएर अलिकति भए नि सजिलो भएको छ होइन। नत्र त दिउँसो त कति गाह्रो हुन्थ्यो नि त। हस् अगाडि जाउँ। हामीले चाहिँ अब यसरी एक दुईवटा तरेपछि रोसी खोला आइपुग्छ होइन। त्यो बिहान चाहिँ यही बाटो मलाई गाह्रो लागेको थियो यो ग्राभल। अहिले त्यो जुन माथिको बाटो देख्दा चाहिँ हिलोमा अब खुट्टा टेक्दै आउँदा चाहिँ फेरि ग्राभल चाहिँ अहिले आएर चाहिँ मलाई ठिकै लागिरहेछ होइन। अब त्यो युज टु भयो नि त मलाई यो बाटो, मतलब ग्राभल चाहिँ हिलो माटो भन्दा सजिलो छ नि त होइन। फेरि युज टु भन्दा त्यस्तो मान्छेले चाहिँ ए त यस्तो भन्ने खालको चाहिँ होइन कि, बट अलिकति त्यो हिलो ल्यात्यात्या भन्दा होइन यो अलिक सजिलो छ भन्ने खालको कुरा हो। कस्तो ब्याड लक भयो साथीहरू, फेरि खोला ठुलो भएछ अरे, टेन्सन भइरहेछ। छिटो हिँड्नु न, अगाडि लिड गर्ने मान्छे कोही त छैन। ल ल नभन्दा चाहिँ ब्याड लक, कस्तो के खोला बढेछ यार, टेन्सन। रोसी खोला आइपुग्यो, अलिकति भए नि मनलाई शान्त मिल्यो भन्नु खोजेको, झन् खोला बढेर टेन्सन चाहिँ भएछ। अब यो खोला छिटो छिटो क्रस गर्नुपर्ने हुन्छ अरे दाइहरूले भन्नुभएको होइन। त्यही हो, अब कताबाट क्रस गर्ने हो, कसरी क्रस गर्ने हो मलाई थाहा छैन। कताबाट हाल्यो? कुन लिक हालेको? छेउ कि कुना? जानु त तपाईँ कुन लिक हाल्ने? ल
नडराइकन है, यहाँबाट होला, यहाँबाट।
कुन हाली? उयो बिचबाट?
बटरले चाहिँ नछोड ल, अगाडिको ब्रेक हान, बटरमा नछोड है।
ल ल
ल ल ल, बटर बटर बटर। यतिको चाहिँ हुनुपर्छ, डराउनु
जिन्दगी गोरेटोमा तरियो खोला। हामी चाहिँ यहाँ खोला तरेर पनि फेरि अर्को खोला तर्नु छ अरे। यहाँ गाडीहरूलाई अलिअलि पालो दिएर हामी निरन्तर अगाडि आफ्नो गन्तव्यतिर लाग्यो साथीहरू। आइया ल फाइनली सबै खोला तरिसक्यो। अब चाहिँ उकालोतर्फ लाग्नुपर्ने हुन्छ। यो चाहिँ उकालो लाग्यो। अब हामी हिलो यता नि त्यस्तै पो रहेछ हिलो त। उकालो लागेपछि अलि राम्रो छ कि भनेर त ए शिव। हाम्रो राइडरहरू रेन्जर चलाउनुहुन्छ, चिप्लिनु पनि हुन्छ फेरि। हामीलाई चलाउनु पनि आउँदैन, चिप्ल्यो भने पनि डर लाग्छ। यस्तो हुँदो रहेछ चलाइमा फरक, जान्ने र नजान्नेमा। ए शिव, बिहान त राम्रो थियो बाटो, अहिले त उग्र चण्डी भएछ त बाटो त। अनि छेउबाट आमा यहाँ यस्तो चिप्लो छ कि हिँड्नु अरू आइहाल्छ नि, आउनु ल। एकदम चिप्लो यार बाटोहरू नै, कुन लिगमा हाल्ने भनेर थाहा छैन क्या। अब त्यस्तो चिप्लिरह भनेपछि बुझ्नु न, अलिअलि त मिलाएर। यस्तो अप्ठ्यारो छ कि साथीहरू, म चाहिँ केही बोल्नै सकिरहेको छैन कि। बाटोमा फोकस गरौँ कि भिडियोमा होइन, अनि बाटोमा फोकस गर्नु पर्यो। अनि मेरो बोल्ने बानी नै छैन होइन, अब फोकस नगरौँ उतान ट्याङ लगाइहाल्नु भने पिर्छ। अब फोकस गर्नै पर्यो, अब फोकस गरौँ। फुल बाटो डरै लाग्दछ, अनि म बोल्न सक्छु त सक्दिनँ नि, त्यही भएर तपाईँहरूलाई म बाटो कस्तो छ भनेर देखाउनु मात्रै सक्छु अहिले चाहिँ हालको लागि होइन। यस्तो भूत भूत फाल्छ, अनि म त फुल बाटो फोकस गर्नु पऱ्यो नि, फेरि के गर्नु, उत्तान ट्याङ होला भने डर छ नत्र त होइन। अनि रोसी खोलालाई हामीले त्यहाँ तल छोडेर हामी माथि माथि बढ्दैछौँ होइन। ल हामी चाहिँ माथि माथि आइसक्यो है साथीहरू। म चाहिँ अहिले अलि माथि आइपुगिसकेँ। जति माथि आएँ त्यति खुसी लागिरहेको छ होइन। अघि चाहिँ अब खोला बढ्छ यताउति भनेर कस्तो टेन्सन टेन्सन थियो नि त, खोला बढेको नि हो बिहानको भन् त होइन, अनि टेन्सन टेन्सन भइरहेको थियो। अहिले चाहिँ खुसी नै छु। झन्डै लडेको यार त्यहीँनिर चिप्लेर, अब के भन्न सकिन्छ र होइन। साह्रै चिप्लो साह्रै चिप्लो साह्रै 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 जिन्दगी गोरेटोमा म जस्तो कोही हुनुहुन्छ अरू पनि अफरोड चलाउन डराउने हुनुहुन्छ भने कमेन्ट गरौँ है मेरो भ्लगमा आएर। अफरोडमा को कसलाई डर लाग्छ भन्नुहोस्, र को कसलाई लाग्दैन पनि भन्नुहोस्। जसले लाग्दैन उहाँले हामीलाई गाइड गर्न सक्नुहुन्छ होइन। ओधर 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 गाह्रो छ यार जिन्दगीमा। हेर्नु हामीले चाहिँ खोलाहरू सबै डाँडा काँडा फेरि तल तल छोड्दै हामी माथि माथि जाँदैछौँ। जे होस् यतिको बाटोमा चाहिँ डर लाग्न छोडेछ त्यो अघिको हिलोको बाटोले गरेर होइन, नत्र बिहान त यो बाटो पनि मलाई डर लागेको हो नि त। अब जति अप्ठ्यारो चलाएँ त्यति डर नलाग्ने हो क्या अरे सायद होइन। सास आइरहेछ। हौ फाइनली गाइज हाम्रो चाहिँ अफरोड सक्यो होइन, सेफली हामी अफरोड सकाएर आयो। अफरोड सक्यो ल, अफरोड सकेकोमा
रनिङ है इजिली।
इजिली त के हुन्थ्यो, सिजिली चाहिँ। दाइ मैले हैरान पारेँ तपाईँलाई?
के चिया खाने हो?
ए ठोकेको मैले थाहा पाइसकेँ त्यहाँ अगाडि। ल फाइनली हाम्रो चाहिँ तिन धारे झर्ना जाने यताबाट रहेछ होइन, पिपलटार जाने यताबाट रहेछ। यहाँबाट अफरोड सुरु हुने ठाउँबाट चाहिँ ठ्याक्कै हाम्रो अफरोड सक्यो।
ओए यार
हौ कत्रो बढी खस्यो हौ,
ठिक्कै तिमीलाई ठिक्क हुन्छ। बिहे गर्ने भने भन, बान सान पढ्न आइहाल्छ नि।
त्यही हो हात अरे यस्तो भइरहेछ, त्यही पनि सक्यो। ल हामी चाहिँ अफरोड चाहिँ सेफली सकेर पनि अब हामी अन रोडमा आइसकेको छ। अरू अगाडि के कस्तो हुन्छ हजुरहरूलाई म भन्ने नै छु है त साथीहरू। त गाइजहरू हामी चाहिँ यहाँबाट अफरोडिङ सकेको ठाउँबाट अलिकति चियापान गरेर फेरि अगाडितिर लाग्यो। ए लाउनु तपाईँ त्यो चाहिँ लाग्यो होइन। हेलो ब्रेक छैन है मेरो बाइकको। ल ल है त हामी चाहिँ चियापान गरेर पनि अगाडितिर लाग्यो। अब चाहिँ पिच हो होइन, अफरोड चाहिँ सक्यो भन्नुभएको छ दाइहरूले। I am so happy होइन। अहिलेसम्मको चाहिँ सेफ राइड नै भइरहेछ क्या, त्यही भएर पनि अरू के कस्तो हुन्छ। अब हामी चाहिँ उता कालिन्चोकबाट चाहिँ हाम्रो तामाङ भ्लग्स र सौरभ श्रेष्ठ आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ कालिन्चोक जानुभएको थियो अनि उहाँहरूलाई पनि धुलीखेलमा भेट्ने भन्ने कुरा भएको छ होइन। त्यही भएर चाहिँ अब हाम्रो एकैताल धुलीखेलमा गएर खाजा खाने कार्यक्रम हुन्छ होइन गाइस। ल है त त्यसको लागि चाहिँ अब के कस्तो हुन्छ कस्तो के भनेर चाहिँ हजुरहरूलाई म भनि नै रहेको छु होइन, अहिलेसम्म भनि नै रहेको छु, अब पनि भन्ने नै छु। Love you.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go.
साथीहरू हामी चाहिँ धुलीखेल बजार आइपुग्न लाग्यो र लास्ट क्या लास्ट गाह्रो भएर पनि आइपुग्न लाग्यो। अहिले त मेरो त पुरा खुट्टा र जिउ त छुनै नहुने दुखिरहेछ खासमा भन्नुपर्दा होइन। त्यही त हो नि, कस्तो दुख्छ के दुख्छ तपाईँहरूले बुझ्नु नै हुन्छ। ल हामी चाहिँ धुलीखेल बजार पनि आइपुग्यो। बिहान जहाँ चिया खाएको त्यहीँ नै आएर अगाडि रोक्दैछौँ, अरू आउँदै हुनुहुन्छ। ल के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु हेर्न। यहाँ हात यस्तो भइसक्यो, कस्तो फिल भइरहेछ। फाइनली हामी चाहिँ धुलीखेलमा आइपुग्यो नि। ल है त साथीहरू हामी चाहिँ खाजासाजा खाएर पनि अब यहाँ धुलीखेलबाट छुट्न पर्ने हुन्छ। हाम्रो चाहिँ तामाङ भ्लग्स र सौरभ श्रेष्ठ पनि आइसक्नुभयो। उहाँहरूको चाहिँ सौरभजीको चाहिँ सौरभ श्रेष्ठ नै छ युट्युबमा नाम होइन। र त्यही हो, अब आजको दिन यस्तै भयो होइन। हजुरहरूलाई म भिडियोमा देखाउने नै छु।
आजको के के भयो हजुरहरूलाई म भिडियोमा देखाउने नै छु होइन। अब सबजना चाहिँ जानुपर्ने हुन्छ, हामी चाहिँ यता नालाबाट जाने रे, यहाँको अफ रोड त्यो छारो धुलो जाम हुन्छ भनेर, त्यही हो। अब खुसी लाग्यो यहाँसम्म सेफली राइड भयो होइन, सेफली राइड भयो होइन। अनि त्यहाँबाट
तिमी नजाने घर
जाने म चाहिँ ल जाऊँ हजुर।
ल भयो ल गाइस, अब यताबाट हामी हिँड्न लाग्यो, केटाहरू चाहिँ हिँड्नु।
ल है त, हामी चाहिँ खाजासाजा खाएर पनि अब यहाँ धुलीखेलबाट घरतर्फ लागिसक्यौँ। फाइनली हाम्रो चाहिँ तामाङ भ्लग्स र सौरभ श्रेष्ठ पनि आइपुग्नु भएर सँगै खाजासाजा खाएर अब हामी घरतिर लागेको होइन। अब अझै होस्, खुसी लाग्यो आजको दिन बिहान जस्तै अफरोड भए पनि होइन, पानी परे पनि सेफली राइड भयो। त्यही कुरामा म एकदम आज चाहिँ प्राउड फिल गर्छु होइन। अरू भनेको त्यस्तै हो। अरू के के भयो, कस्तो कस्तो भयो त हजुरहरूले अभियसली देख्नु नै हुनेछ होइन। सबजनाले मेरो भिडियोलाई मन पराइदिनु होला र एक लाइक एक सब्सक्राइब गरिदिनु होला होइन। त्यही भन्दै अब आजको भिडियोलाई चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूलाई यस्तै इन्ट्रेस्टिङ राइड लिएर आउनेछु भन्दै चाहिँ यो भिडियोलाई यहीँ अब इन्ड गर्नुपर्ने हुन्छ। Okay, love you all.